मासु पोर्क दासी भन्ने चाहिँ एउटा यो टिबेटियन न सरी भुटनिस खाना चाहिँ हामी बनाउन गइरहेको छौँ। यो स्यार्काम होइन, यो पनि चाहियो
यो छुर्पी सुकेको,
छुर्पी सुकीको। ओके, भन्छ हामी पोर्क दासी होइन, पोर्क दासी यो भुटनिस खाना।
यो पोर्क दासी बनाउने आज। भनेपछि भुटानिस र अब हाम्रो हिमाली भेगको खाना भनौँ न।
ओके, हिमाली भेगको खाना यो चाहिँ अब
यसमा चाहिँ प्याज र हरियो खोर्सानी अहिले बसालेको छु।
पसालेको चाहिँ।
अब यसमा आउँछ
हजुर, पोर्क, मुला, ओके,
पोर्क, त्यसपछि मुला लिनु गएको छ। अनि यो चाहिँ हाम्रो पहाडी भेगको स्पेसल च्याउ, रातो च्याउ।
च्याउ, रातो च्याउ, ओके, यो पनि मिसाउने, छुट्टै खाने।
हजुर, रातो च्याउ यो मिसाउने होइन, यो चाहिँ छुट्टै फ्राई गर्ने अरे यो चाहिँ।
ओके ओके, लु,
त्यसपछि एउटा हाम्रो फेरि त्यस्तै सेर्सेको अचार बन्छ अहिले, अनि त्यसमा चाहिँ तपाईँलाई अहिले देखाउँला।
ओके, अर्को एकछिन।
ल हजुर,
ओके, ल, अहिलेको लागि यति नै अब होइन। अब यहाँमा दासी होइन, भुटानिस खाना तपाईँको चाहिँ फक्पा दासी सुरु हुनेछ यहाँ किचनमा। अब
स्याकम दसी।
स्याकम दासी
मासुमा चाहिँ यस्तो हो, तिमीले अब मसिनो पछि मसिनो बनाएर खानु मन लाग्यो भने हुन्छ है। अनि यसलाई अब के गर्छ हामीले, यसलाई पानीमा हाल्यो, बुझ्यो?
पानी उमाल्ने।
यसलाई पानीमा हाल्यो। यो चाहिँ बोइल तरकारी हो, मसलाहरू चाहिँ केही चाहिँदैन। त्यसपछि यो पानीमा हाल्यो हो। यसमा तिमीले खोर्सानी फेरि दुई तिनवटा खोर्सानी ल्याउनु ल। त्यसपछि मैले यहाँ मासु
ओके,
अब चाहिँ
मासु हाल्नुभयो।
हजुर, त्यसपछि मैले यहाँ मासु हाल्यो। यो मासु त बढी हुने रहेछ, एउटा अलिकति चाहिँ फ्राई बनाउनु पर्ला।
हुन्छ,
यत्रो किन गर्ने, बरु फ्राई बनाइदिन्छु।
मासु उमाल्नु पऱ्यो होइन, मासु उमाल्नु पऱ्यो।
हजुर, यो त अब उम्लिँदै बस्छ, यति चाहिँ म फ्राई बनाउँछु यसलाई।
उम्लिनुपर्छ। ओके,
त्यसपछि यसलो बिर्को लगाइदियो खै। ए पर्ख पर्ख, त्यसमा हाल्ने कुरा म हाल्छु, म हात पकाउँछु।
पासङ भरेर हेर्नु पऱ्यो।
अब मैले यसमा अहिले नुन हाल्यो है।
ओके,
अब यो अहिले नुन अहिले चाहिँ मैले ठिक्कको हालेको छु।
नुन हाल्नुभयो,
अब यसमा हाल्छु त्यो टिम्बुर र तपाईँले त्यहाँ गर्दै गर्नुहोस्, म यहाँ
टिम्बुर र ओके मुला पनि हाल्नुभयो यसमा होइन, मुला, अयुको प्याज, खोर्सानी, टिम्बुर मासु सब उमाल्नुभयो।
मुला पनि हाल्यो। हजुर हजुर, सब उमाल्नुपर्छ। यो त निकै टाइमसम्म उमाल्नु पर्यो।
ओके, र हल्का टेस्टिङ पाउडर, थोरै टेस्टिङ पाउडर, थोरै।
त्यसपछि यसलाई अब धेरै धेरै होइन, टेस्टिङ पाउडर यति।
ओके ओके
हजुर, त्यस थोरै आज हाम्रो अलिकति धेर छ, अब एक्लैमा त थोरै।
ओके
अब यसलाई मैले अहिले टिम्बुर हाल्छु अनि यो मजाले पाक्नु पर्यो।
ओके ओके, मजाले पाक्नु पऱ्यो।
हजुर, त्यसपछि चाहिँ यो सरकम काई फ्रेस छुर्पी, फ्रेस छुर्पी योसँग मिसाउनुको लागि चाहिँ सरकम ओरिजिनल बनाएर राखेको सरकम चाहिँ यो, अनि यो चाहिँ हाल्छु।
ओके, हजुर, यो सेर्काम छुर्पी, फ्रेस छुर्पी। ओके ओके ओके, यो सेर्काम। ओके,
त्यहाँबाट चाहिँ हाम्रो छुर्पीको तरकारी तयार।
रेडी हुन्छ।
हजुर, अब तयार हुने बेलामा देखाउँ।
अब टिम्बुर चाहिँ ओके, नपिसिकन।
यति जति टिम्बुर मैले यहाँ हालिदिएँ, नपिसिकन यो चाहिँ।
ओके ओके,
हजुर, यो चाहिँ नपिसिकन। अब यो 10-15 मिनट 20 मिनट जति चाहिँ मजाले पाक्नु पर्यो।
पाक्नु पऱ्यो।
अनि त्यसपछि यसमा चाहिँ यो चाहिँ सेसोकै फेरि अचार बनाउनु लागि यसमा चाहिँ सबैभन्दा पहिला टमाटर उसिनिराखेको छु।
अचार, ओके, अचार टमाटर। ओके
अब यसमा हरियो खोर्सानी उसिन्छु र हो त्यो एर्मालाई पनि उसिन्छु।
ओके ओके
त्यसपछि त्यसलाई ब्लेन्ड गर्छु।
ओके ओके ओके, अब फेरि हामी अचार बनाउनु छ होइन।
धनियाँ रेडी छँदैछ, दामी अचार। हजुर, एर्मा अचार बनाउँदै जाँदैछौँ। अब अचारमा ड्राई यो हाल्यो एर्मा।
ओके ओके, एर्माङ।
अनि त्यसपछि चाहिँ हामी यहाँ के हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ अघि उसिनेको गोलभेडा।
ऐ उसिनेको गोलभेडा।
अब यो गोलभेडालाई एउटा एउटा निकालेर ठ्याक्कै हालिदियो।
ओके,
अब यसो गरेर मैले गोलभेडा सबै हाल्दैछु है। अब योसँग यो हरियो खोर्सानी पनि हाल्यो, तर हामीलाई यहाँ चाहिँ सुकेको खोर्सानी नै नभएको हुनाले यो हरियो हाल्यो,
एकचोटि ए सुकेको खोर्सानी छ भने सुकेको खोर्सानी हाल्ने।
नभए सुकेको खोर्सानी हाल्ने।
ओके
हाम्रो बजारमा आउने सुकेको खोर्सानी
ओके।
र अब चाहिँ यसलाई नुन हाल्ने।
ओके।
यसलाई पनि अघि भने जस्तो अब स्वाद अनुसार नुन हाल्ने।
ओके।
अब कति नुन जान्छ त्यही अनुसारले। अब मैले चाहिँ यति हाल्यो, बरु लागेन भने थपाउँला।
ओके, पछि थप्नु पनि। ओके।
त्यसपछि आएर यसमा पनि हल्का Tasting powder हाल्यो।
अनि हल्का tasting powder, tasting powder. Okay.
त्यसपछि आएर यो दाइले एकछिन रोकिदिनु हुन्छ, कन्टिन्यू जाउँला।
Okay. चट्ट फ्रेस छुर्पी चट्ट।
यो चाहिँ फ्रेस छुर्पी। अब यो फ्रेस छुर्पी नभएको ठाउँमा भयो भने चाहिँ यसको जग्गामा चिज।
चिज हाल्ने।
अहिले चाहिँ फ्रेस छुर्पी हाल्दैछौँ हामीले।
ओके।
यो फ्रेस छुर्पी भयो। अनि यो फ्रेस छुर्पीले मात्रै यसलाई, यो फ्रेस छुर्पीले मात्रै स्वाद नआउने भएको हुनाले यसमा मैले अलिकति यो
खै अलिकति खुवाउँदा त। ओके। सोसिन।
हाल्दैछु। उयो पनि एउटै हो,
त्यो त होइन, कुहिएको सोसिम हो त्यो चाहिँ।
कुन चाहिँ?
त्यो चाहिँ कुहिएको, यो चाहिँ नकुहिएको, यो फ्रेस।
ए यो चाहिँ नकुलो, ए नकुलो होइन, कुहिएको चाहियो
ओके। एकदम ओरिजिनल चाहियो, ओरिजिनल अर्ग्यानिक चाहियो।
ओरिजिनल। औ गुड। यहाँ छ चमच।
त्यो चाहिँ सोसिन थोरै।
यसमा चाहिँ फेरि धेरै होइन, किनभने धेरै हाल्यो भने त फेरि बढी हुन्छ।
ओके।
यो अचारको लागि चाहिँ यति एक चमच, एक चमच यो हाल्यो।
ओके। ओके।
अब चाहिँ यसलाई हामीले ब्लेन्ड गर्दैछौँ।
ब्लेन्ड गर्नुभयो।
अब यो ब्लेन्ड गर्दाखेरि चाहिँ अलिकति यहाँ प्वाल छ, यसमा कहीँ उछेटेर आउला भन्ने पऱ्यो है। त्यो चाहिँ यहाँ
ओके, यहाँ चाहिँ हामी यहाँ भुटनिस खाना, भुटानको खाना, यो भुटान या अरुणाचल प्रदेशको चाहिँ खाना कसरी खाने भन्ने कुरा हामी यहाँ ग्याल्जेन दाईबाट सिक्दैछौँ।
भुटान या अरुणाचल प्रदेश
आज चाहिँ यहाँ सोलुखुम्बुमा हामी सेकेन्ड डे।
अचारै हाल्नुलाई।
ओके, भनेपछि यो यहाँ धनियाँ, यसलाई ब्लेन्ड गर्ने कि यतिकै राख्ने?
हजुर, मैले यसलाई चाहिँ अहिले चाहिँ ब्लेन्ड गरिदिनु लाग्यो। उति किनभने त्यो अर्को चाहिँ मैले अलिकति हालेँ नि त, त्यसैको लागि यो अचार अब यो
ओके। अचार रेडी भयो भने यो चाहिँ अब यो चाहिँ भातसँग खाने।
भातसँगै खाने, अर्कोले अब बनाउने अचार र हामीले हाम्रो चाहिँ अब यो हाम्रो हिमाली भेगको अचार भयो।
ओके। ओके।
यसले यहाँ हाल्यो
ओके।
होइन, यसलाई यहाँ हाल्यो।
ओके।
ल चमच यहाँ छ।
अब मेन सेफ आइपुग्यो
होइन, मैले पासाङ भाइलाई भनिसकेँ यस्तो बनाएर खानु भनेर, उनीहरू सबै बनाउँछु नि।
यहाँ। मेन
यो चाहिँ छ्यामिन भन्छ उताको भाषामा है, यो इन्डियाको, यो अरुणाचल।
कहाँको भाषामा? ए अनि यता भिडियो गर्नु।
ल
ए हस्।
अब हेड सेफ आइपुग्यो।
उहाँ चाहिँ एकदम स्पेसल हेड सेफ।
यसो अनि टेस्ट गर्ने
होइन,
कैसे लग रहा? ठीक लग रहा?
कस्तो भएको छ हजुर?
सेकेन्ड सेफले राम्रो बनाइरहेछ।
ओके, ठिक छ।
मैले ट्रेन गरेको खानुमा।
अब यसमा
होइन, दाइले यो खाना चाहिँ एकदम पर्फेक्ट बनाउँछ क्या। अनि हामी जहिले पनि दाइको घरमा यही खानु जान्छौँ कि।
एकचोटि पुग्यो नि त उहाँ पनि
म नि गएको थिएँ नि त उहाँको घरमा, गएको थिएँ त मलाई।
तपाईँहरू त 6-7 साल पहिले
अनि राति
आएको थियो त नि।
हो त, राति हो भनेपछि
मलाई हामी कुरा भयो नि त।
अब नपासाङले के गर्ने, स्वाद अनुसारको नुन चेक गर ल।
पहिले भेटघाट गरेको मान्छे
ल मैले भन्दा आफूले गरेर फेरि म त यो गर्दै गएपछि टेस्ट बिग्रिन्छ कि
ल पासाङ ब्रो, टेस्ट गरौँ हामी।
मेरो अलिक नुन बढी
होइन, म गर्दैन,
उसको बढी हुँदो रहेछ, हिजो पनि तरकारी बढी थियो।
मेरो त मुखमा उ छ।
ल लु।
ल तपाईँले यो चाहिँ उहाँलाई बोइल मात्रै गर्दैछु अहिले यसलाई।
ओके, अहिले बोइलिङ मात्रै।
यसमा आखिको हेर्मा प्याज, त्यसपछि आएर मासु, मुला, अहिले यति छ।
ओके। ओके। ओके।
यो सबै चिजको परिणाम चाहिँ यो हो, यो।
यो त आज होइन, यो आज गडबड छ।
होइन होइन।
अब यसमा अहिले स्पेसली अब यसमा चाहिँ छुर्पी र त्यो अर्को छोसो आउँछ, त्यहाँबाट चाहिँ स्पेसली देखाउँला।
ओके, मिसाउने।
जस्ट अब हाल्ने बेला
अन्त अब अलिअलि त्यो झोल सुक्नु पऱ्यो नि त।
हजुर सुक्नु पऱ्यो अलिकति। अब हाल्ने बेला हुनु लागेको छ। तर यसमा मैले उयो चाहिँ हाल्छु, उयो यो सेर चाहिँ फ्रेस, यो फ्रेस चाहिँ हाल्छु अहिले।
ओके, के चाहिँ? ओके। ओके।
यो फ्रेस यो चाहिँ म हालिदिन्छु। यसमा चाहिँ यसमा निचरमा पानी आउँछ क्या, त्यही भएर यो चाहिँ अलिकति राम्रो पकाउनुपर्छ।
ओके।
अब मैले फ्रेस हालेँ होइन है। अब यसलाई एकछिन हालेपछि अलिकति यसलाई पाक्न दिनु पऱ्यो, त्यहाँबाट यसलाई अलिकति कलर अलग आउँछ।
ओके।
ल अब अहिले एकछिनमा चाहिँ अब अन्तिममा चाहिँ फेरि मेन स्याउ हालेर यसको झोल क्लाइमेट पुरा देखाएर त्यहाँबाट हाम्रो तयारी हुन्छ।
ओके ओके इन्डिङ।
हजुर
ओके, अब लगभग लगभग रेडी भयो हुन आँट्यो।
अब रेडी हुनु लाग्यो।
पानी सुकेछ होइन? ओके, अहिलेको सुके।
हजुर अहिलेको चाहिँ सुक्यो, अब थोरै तातो पानी फेरि गर्नु।
ओके, अब फेरि हामी यसमा के हाल्छौँ?
अब यसमा चाहिँ हामीले यो हजुर अब चाहिँ यो हाल्ने जाँदैछु।
हल्का सोसिम। Okay ओके
यो हाल्यो एक भनेपछि 2 चमच। ल अब यसले पुगेन भने चाहिँ पछि हालौँ ल, अहिलेको लागि 2 चमच।
ओके ओके, हस्।
यो रहेछ पुग्ला जस्तो लाग्यो यसको बासना सुन्दाखेरि। अब यो झोल चाहिँ अलिकति सुक्ने बित्तिकै अब हामीलाई त खानासँग झोल चाहिन्छ।
ओके
फेरि हुन त कतिपयले चाहिँ यतिकोमा पनि खान्छ
ओके, झोल सुकाएर।
झोल झोल सुकाएर यतिकोमै।
ओके ओके, हजुर।
यो बाक्लो झोल भयो नि त अहिले, अब त बाक्लो भयो नि त। अनि फेरि कतिपयले चाहिँ अब झोल बढी चाहिने हुन्छ, त्यही भएर यसमा अब झोल अलिकति थप्छु अहिले, यो अलिकति गलोस् हल्का, अनि लास्ट फाइनलमा चाहिँ एन्डिङ गरेर देखाइदिउँला है त।
ओके, अहिलेलाई यति नै होइन?
अहिले यति
ल, ओके ओके,
अब यो फाइनल भयो होइन है। अब मैले चाहिँ यो अब स्वाद अनुसारको आफूलाई चाख्नुलाई नुन चाहिँ भयो कि भएन हेर्नु मात्रै हो।
चाख्नु भएको चाख्नु। ओके ओके ओके,
एकदम बढिया दाइ, टेस्टी अब मेरो लागि चाहिँ।
दामी छ है। ओके ओके, होइन ठिक छ, तपाईँलाई भएर त अझ भइहाल्यो नि।
अब हजुर अब यो केही गर्नु परेन, यसलाई चाहिँ केही पनि परेन।
अब यसमा यो के पनि गर्नु परेन।
यो चाहिँ अब क्लोज भयो होइन।
ओके, क्लोज भयो।
अब यो पनि होइन, यो अचार त भरे हामी खानासँग।
अनि अघि यो बनाएको अचार चाहिँ के गर्ने हो? ए, खानासँग आइसी।
हजुर अब यो अचार र यो दुईवटा एउटा छुट्टै टाइपको भयो होइन।
ए ओके,
अब यो चाहिँ यो त अब सबैले गरिरहने हो।
यो त छुट्टै हो, ड्राई पोर्क।
यो चाहिँ ड्राई पोर्क, यो पनि भइसक्यो यो चाहिँ।
ओके,
अब
यता ड्राई, यता तपाईँको बोइल।
हजुर बोइल यो दुईवटा भयो।
यो भुटानिज स्टाइल, यो नेपाली स्टाइल।
हजुर यो नेपाली स्टाइल, अब नेपाली इन्डियन हामी जुन चाहिँ भनौँ यसलाई चाहिँ यो भयो, यो पनि रेडी।
ओके ओके, लु आजको चाहिँ ओके।
अब त्यसपछि आएर यसलाई मैले यहाँ तल राखेँ।
ओके, के खाना छ ल यहाँ? बस, what are you eating?
Speak it in.
Noodles?
Noodles.
Noodles?
Yes. Yes. Yes, uncle.
Kind iron.
Curling iron. Why is curling iron? What are you eating? Beans. Right? Say beans. सबै थाहा छ मलाई, बोल्नु सिक्छ।
कालिन्दाले बनाएको यो हजुर दिन्छ। ल ल, कस्तो छ यहाँको कमेन्ट अब?
Pause moment.
कसलाई? आमाले खानु के यो बनेको के हो?
त्यो पनि यो उता
च्याउ चाहिँ अब बाटीमा उहाँ
ए मोटो
यहाँ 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 उता यहाँ।
हिजो पनि खसिदिनु।
प्याज। ओके,
है ल मिठो भएन भने भन्नुहोस् है, फेरि भोलि अलिकति
हो। है, सुसिम त खतरा भएछ त।
है लु।
हो, दामी।
उहाँले यही च्याउको बनाउनु पर्ने थियो, मैले गल्ती भयो नि, मासु खान्छ
होइन होइन, मलाई
Oh. You to listen.
कि भुटानिज खानाको स्वाद आयो होइन?
हो।
ओके,
Listen.